केपी बाजे त्यो दाउरा सुरुवाल फुकालेर, दाउरा सुरुवाल होइन, अब तिमीले साडी लाउने बेला आयो केपी बाजे, धोती लाउ धोती।
रातभरि बसेर पनि यो नारायणी कब्जा गरेर श्रीपेच ज्ञानेन्द्र सरकारलाई लगाइदिने हो, हो कि होइन?
ऋषि धमला प्रचण्डको कट्टु बनेर हिँड्ने ऋषि धमलालाई मेरो खरो प्रश्न छ। ए ऋषि, प्रचण्डको कट्टु बनेर हिँडिराखेका छौ, प्रचण्डको टाङ मुनि छिरेर हिँड्न खबरदारी गर्न चाहन्छु। ऋषि बिहान बिहानै प्रचण्डसँग हिँडेर राजावादी सडकमा आए, राजावादी बलिया भए, सडक तताउँदैछन् अनि लोकतन्त्र आएको छ, अब के गर्नुहुन्छ प्रचण्डजी भनेर बिहान बिहानै सोध्ने ऋषि टट्टु, ए ऋषि टट्टु, तिमीलाई लाज लाग्दैन? भुटानी बनाएर नेपालीलाई बेच्दा तिमी जस्तै युवा, तिमी जस्तै पत्रकारलाई अमेरिकन नागरिक बनाएर भुटानी बनाएर अमेरिका बेच्दा ऋषि टट्टु कहाँ मरेको थियो? म सोध्न चाहन्छु साथीहरू, दुई ठाउँबाट प्रचण्ड हारेको हो कि होइन? सिराहा 5बाट हार्यो, काठमाडौँ 10बाट हार्यो। एमालेका केपी जस्ता टट्टुले कति पैसा लिए हामीलाई थाहा छैन, लिने र दिनेलाई थाहा होला, सोध्नुपर्छ, खोज्नुपर्छ। तर सिराहा 5बाट आफ्नो संसदलाई हराएर, लीला श्रेष्ठ समथिङ संसदलाई हराएर रातारात मतगणना रि गरेर प्रचण्ड दलाललाई जिताएको हो कि होइन? राजा दुस्साहस नगर्नुहोस् प्रचण्डजी, जनकपुरमा बौला कुकुरले टोकेर भुक्या हो कि क्या हो? तराईमा त बौला कुकुर बिगबिगी हुन्छ, हामीलाई पनि थाहा छ के, हामी पनि तराई जान्छौँ। जनकपुरमा हामी 48 घन्टा प्रहरी हिरासतमा बसेर आउने हामी हो। श्रीमान गम्भीर प्रचण्ड प्रतापी भूपति भन्ने गाना लाएर हामीले कार्यक्रम गऱ्यौँ। 16 वर्ष गर्दै गर्दा जनकपुरमा केपी डराएर हामीलाई 48 घन्टा एरेस्ट गर्यो। ए केपी, तिम्रो ताकत थियो लक्ष्मी मल्ल चबराहरूलाई थुन्न सक्ने? यो गणतन्त्र होइन, यो केपी तन्त्र हो। यो गणतन्त्र होइन, यो हत्यारा प्रचण्ड तन्त्र हो। यो गणतन्त्र होइन। शेरबहादुर देउपा बोल्या छैन भनौँ कि नभनौँ? सबैभन्दा कुमान्छे भनेर चिन्नेकोलाई थाहा छ, अन्यथा नलागोस्। तपाईँ पनि घर ज्वाइँ होला साथीहरू, केटाहरू हुनुहुन्छ हाम्रा सदस्यज्यूहरू। बाबुराम कुमान्छे हो, घर ज्वाइँ भनेको नालायक हो क्या? आफ्नो घर बनाउन नसकेर, आफ्नो घरको पिल्लर बलियो बनाउन नसकेर हिसिलायानीको बाउको जुठो खाएर हुर्केको बाबुराम भट्टराई मुर्दाबाद, मुर्दाबाद। आदरणीय सम्पूर्ण राष्ट्रवादी नागरिक समाजका अध्यक्ष चमरा लगायत सम्पूर्ण मेरा सहकर्मी नेता र कार्यकर्ता योद्धा साथीहरू सबैलाई जय देश जय नरेश, धन्यवाद। राष्ट्रवादी नागरिक समाज 16 वर्षदेखि सडकमा किन थियो? पोखराबाट श्री 5 महाराजा धीराज सरकारको सम्बोधनको प्रतीक्षामा सडकमा थियो। साथीहरू, हामीले गरेको सङ्घर्षले महाराज सरकारले अहिले देशका कुना काप्चाका जनताहरूको घर दैलोमा सवारी भएर जनताको घर दैलोको चुलो चौको बलेको छ कि छैन, जनताका छोराछोरी भोकै छन् कि, खान पाएका छन् कि, स्वास्थ्य उपचार पाएका छन् कि छैनन् भनेर आफ्नो नजरले फिल्डमै हेरिबक्सेको छ। र पोखराबाट देश र जनताका नाउँमा राष्ट्रवादी शक्तिहरू, देशप्रेमी देशभक्त, हिजो काङ्ग्रेस भएर लुटे पनि, एमाले भएर लुटे पनि, माओवादी खाओवादी भएर मान्छे मारे पनि र व्यापारी व्यवसायी सबै जुनसुकै तह र तब्काका भए पनि ऋषि धमला प्रचण्डको कट्टु बनेर हिँड्ने ऋषि धमलालाई मेरो खरो प्रश्न छ, ए ऋषि, प्रचण्डको कट्टु बनेर हिँडिराखेका छौ, प्रचण्डको टाङमुनि छिरेर हिँड्न खबरदारी गर्न चाहन्छु। ऋषि बिहान बिहानै प्रचण्डसँग हिँडेर राजावादी सडकमा आए, राजावादी बलिया भए, सडक तताउँदैछन् अनि लोकतन्त्र आएको छ, अब के गर्नुहुन्छ प्रचण्डजी भनेर बिहान बिहानै सोध्ने ऋषि टट्टु, ए ऋषि टट्टु, तिमीलाई लाज लाग्दैन? भुटानी बनाएर नेपालीलाई बेच्दा तिमी जस्तै युवा, तिमी जस्तै पत्रकारलाई अमेरिकन नागरिक बनाएर भुटानी बनाएर अमेरिका बेच्दा ऋषि टट्टु कहाँ मरेको थियो? म सोध्न चाहन्छु साथीहरू। ए ऋषि दलाल, प्रचण्डको मासु भात खाएर भुक्दै होला। ऋषिजी, तपाईँको पनि देशमा खाँचो छ, आउनुहोस्। ओ जसरी मिडियाहरूले राजा चाहिन्छ भन्ने आन्दोलनको लाइभ गरिराख्नु भएको छ, तपाईँ पनि राजावादी राष्ट्रवादी देशभक्त जनताको मिडियामा प्रचार गर्न लाइनबद्ध रूपमा आउनुहोस्, तपाईँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। प्रचण्ड दलाल, 18,000 मान्छे मारेर तिम्रो छोरी हारेको पनि जिताएर चितवन लुट्न पाउँदैमा के गणतन्त्र फलिफाप भयो? म तपाईँलाई सोध्न चाहन्छु, दुई ठाउँबाट प्रचण्ड हारेको हो कि होइन? सिरा 5बाट हार्यो, काठमाडौँ 10बाट हार्यो। एमालेका केपी जस्ता टट्टुले कति पैसा लिए हामीलाई थाहा छैन, लिने र दिनेलाई थाहा होला, सोध्नुपर्छ, खोज्नुपर्छ। तर सिरा 5बाट आफ्नो संसदलाई हराएर, लीला श्रेष्ठ समथिङ संसदलाई हराएर रातारात मतगणना रि गरेर प्रचण्ड दलाललाई जिताएको हो कि होइन? अनि चुनावमा काङ्ग्रेस र एमाले माओवादी गठबन्धन गरेर कहाँ लेलिनवाद, कहाँ माओवाद, कहाँ समाजवाद, मतलबै छैन। खाउवाद खाउवाद, मिलिजुली खाउवाद। संसारमै नभएको चुनाव नेपालमा कहीँ नभएको जात्रा हाँडी गाउँ भने यही हो साथी। हेर्नुहोस् त, कहाँ छ काङ्ग्रेसको सिद्धान्त, कहाँ एमाले, कहाँ माओवादी? चुनावको बेला सबै काङ्ग्रेस, सबै एमाले, सबै माओवादी, सबै गोजीमा पैसा हालेर मासुभात जनतालाई खुवाएर टन्न खुवाएर खाओवादी, हारेका जित्ने, जितेका हार्ने, गणतन्त्र मुर्दाबाद हो कि होइन साथीहरू? अनि प्रचण्डले गफ दिन्छन् गणतन्त्र जाँदैन, राजा दुस्साहस नगर्नुहोस्। प्रचण्डजी, जनकपुरमा बौला कुकुरले टोकेर भुक्या हो कि क्या हो? तराईमा त बौला कुकुर बिग बिगी हुन्छ, हामीलाई पनि थाहा छ के, हामी पनि तराई जान्छौँ। जनकपुरमा हामी 48 घन्टा प्रहरी हिरासतमा बसेर आउने हामी हो। श्रीमान गम्भीर प्रचण्ड प्रतापी भूपति भन्ने गाना लाएर हामीले कार्यक्रम गऱ्यौँ। 16 वर्ष गर्दै गर्दा जनकपुरमा केपी डराएर हामीलाई 48 घन्टा एरेस्ट गर्यो। ए केपी, तिम्रो ताकत थियो लक्ष्मी मल्ल चबराहरूलाई थुन्न सक्ने? तिम्रो ताकत थियो? 48 घन्टामा ससम्मानित अदालतले हामीलाई बधाई सहित अबिर लाएर छोडिदियो त। अरे केपी, यो मौलिक अधिकारको हनन गर्ने तिम्रो ताकत कहाँबाट आयो थाहा छ? कहाँबाट आयो थाहा छ? तिम्रा विदेशी मित्रले भने होलान्, अलिकति राजावादी राष्ट्रवादीको मनलाई कमजोर गराउन केही काम गर्नुपर्छ। तर अहिले तिम्रा विदेशी मालिक भारतले पनि नेपाल भिख मगुवा भनिसक्यो। नेपाली जनताको तर्फबाट यी दलका दलालहरूलाई धिक्कार छ भन्न चाहन्छु। नेपाली भिख मागुवा हो त साथीहरू? नेपाल भिख माग्ने देश हो? नेपाली जनता भिख माग्ने हो? अमेरिकाको ट्रम्पजीले पनि भन्नुभयो नेपाल फ्लड, नेपाल फ्लड। ए कसरी पाल्छौ केपी सङ्घीयता? तिम्रा छोटे हजारौं राजाहरूलाई सङ्घीय राज्य बनाएर तलब भत्ता खुवाउन ज्वाइँ जेठान गर्लफ्रेन्ड छोरी ज्वाइँ अनि मित भैँस मित साइनोको छोरा लगायतका नातावादलाई देश लुटाउन यी तमाम करोडौँ नेपाली जनताको टाउकोमा ऋण थुपारेर पालिराखेका थियौ। अनि ट्रम्पले पनि भन्यो सङ्घीय राज्य त पाल्न गाह्रो छ, नेपाल फ्लड खतम भइसक्यो, सहकारी नेताहरूले झन् ब्याङ्क गतिमा देश गएको छ। अहिले नेपाल ग्रे लिस्टमा छ। केपीजीलाई थाहा छ कि छैन? प्रचण्ड दलाल तिमीलाई थाहा छ कि छैन? नेपाल ग्रे लिस्टमा पर्यो। अब विदेशीले ऋण पनि दिँदैन, विदेशीले तिमीले भिख मागेको कुनै उपदान पनि दिँदैन, दान पनि दिँदैन। हुँदा हुँदा हाम्रा लायक नौजवान युवा युवती पढ्न जाने छात्रवृत्ति हुन्थ्यो नि, त्यो पनि कटौती ल भयो। अब नेपाल र नेपाली जनताको भविष्यमाथि गणतन्त्रले कालो बादल मडार्यो कि मडारेन? हो, यो कालो बादललाई क्लियर गर्न, मौसमलाई क्लियर गरे चाहिँ यो देशको घृणित भ्रष्ट संस्थागत भ्रष्ट राजनीतिक अन्त्य, बलात्कारका घटना गरेर गृहमन्त्री लागेर जातीय विभेदको नाउँमा गृहमन्त्रीले भरको तागत लाएर भारतबाट सम्म मान्छेलाई सताएर दलितलाई दबाउने शासनको अन्त्य भयो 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 साथीहरू। अब यो गणतन्त्र होइन, यो केपी तन्त्र हो। यो गणतन्त्र होइन, यो हत्यारा प्रचण्ड तन्त्र हो। यो गणतन्त्र होइन। शेरबहादुर देउपा बोल्या छैन भनौँ कि नभनौँ, उहाँले राजाको वक्तव्यलाई त्यति विरोध गर्नु भएको छैन। अहिलेलाई शेरबहादुर देउपालाई म केही भन्दिनँ साथीहरू। उहाँ अहिले भ्रष्ट हो, देश बेचुवा हो, नदी नाला बेचुवा हो, महाकाली सन्धिका नायकै हुन्, गिर्जा उनी सबै हुन्। तर अहिलेको राष्ट्रिय एकताको मामलामा शेरबहादुर देउपाले चुइक्क मुख खोल्या मैले सुनेको छैन है। अब खोल्यो भने शेरे देउपालाई पनि नेपाली जनताले छोड्ने छैन मात्र होइन, उनको निवास 14 रोपनी कम्पाउन्डको निवास मैले देखेको छु, बुढा नीलकण्ठ तपाईँहरूले पनि देखा होला। लाखौँ नेपाली जनता गएर शेरबहादुर देउपाले पनि राजाको वक्तव्यको विरुद्धमा भनेको, जनता र देशको वक्तव्यको विरुद्धमा बोल्यो भने दाम्लो छ, पश्चिममा बाँधेको दाम्लो छ सेरे दाई, गङ्गारुका लट्ठी छन् हामीसँग, गङ्गारुका लट्ठीले घुँडामा हान्दै दाम्लोले घाँटीमा बाँधेर टुँडिखेलमा ल्याउने नेतृत्व हामी गर्नेछौँ साथीहरू, हो कि होइन? होसियार शीर्ष नेताको ठाउँमा उभिनु होला, म तपाईँलाई आग्रह गर्न चाहन्छु। अब मित्रहरू, आज राष्ट्रवादी नागरिक समाज नारायणहिटीमा किन आयो? महाराधिराज सरकारको वक्तव्य आएपछि बाबुराम फेल भएको घर ज्वाइँ सबैभन्दा कुमान्छे भनेर चिन्नेकोलाई थाहा छ, अन्यथा नलागोस्, तपाईँ पनि घर ज्वाइँ होला। साथीहरू केटाहरू हुनुहुन्छ हाम्रा सदस्यज्यूहरू, बाबुराम कुमान्छे हो, घर ज्वाइँ भनेको नालायक हो क्या? आफ्नो घर बनाउन नसकेर, आफ्नो घरको पिल्लर बलियो बनाउन नसकेर हिसिलायानीको बाउको जुठो खाएर हुर्केको बाबुराम भट्टराई मुर्दाबाद, मुर्दाबाद। हरुवा बाबुराम भट्टराई, तिमी मरिसक्यौ, मरेको मान्छेले के बोल्नु अर्थै छैन तिमीलाई, यति नै। अब केपीजीले भुक्ने कुरा सुरु गर्नु भएको छ संसदमा। केपीजीको भुकाइको तुक छैन साथीहरू। यही केपीजी भन्थे हिजो, अरे नेपालमा गणतन्त्र आउनु भने त बैलगाडा चढेर अमेरिका पुग्नु जस्तै हो। कहाँ आउँछ गणतन्त्र? केपी उखान टुक्के बाजे, तपाईँलाई पनि राजाको मोह लागेर होला यही गेटमा आएर भाषण झार्नुहुन्छ, धन्यवाद। अब केपी बाजे त्यो दाउरा सुरुवाल फुकालेर, दाउरा सुरुवाल होइन, अब तिमीले साडी लाउने बेला आयो केपी बाजे, धोती लाउ धोती। धेरैचोटि प्रधानमन्त्री भयो, के लछार पाटो लायो त? अब महिला बन, महिला, महिला हो तिमी, पुरुष होइन। मैले लैङ्गिक विभेद गरे होइन है, मैले पदको काम पुरा गर्न नसक्या भएर तिमी धोती लाउ भने हो क्या, धोतीको विरोध गरे होइन, अन्यथा नलाग। आदरणीय साथीहरू, त्यो नामर्दै हो साथीले भन्नु। ए केपीजी, म आज दरबार मार्गको नारायणहिटी ढोकाबाट, राजाको घरको आँगनको ढोकाबाट तपाईँलाई भन्दैछु, अबको भाषण तपाईँले श्रीपाँच महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई चारवटै सुरक्षा निकायका फौजहरूको मार्च पास, हामी राष्ट्रवादी नागरिक समाजका योद्धाको अगुवाई, सबै राजावादी देशभक्त देशप्रेमी सबै विचारमा आस्था राख्ने नेपाली जनताको साथ र सहयोगका साथ महाराज सरकारलाई समय पछाडि ल्याउँदैछौँ। चारवटै सुरक्षा निकायले पञ्चे बाजा र ब्यान्ड बाजा बजाएर मार्च पास गरेर स्लट हान्ने दिन आउँदैछ केपी। त्यति बेला भाषण गर्न लक्ष्मी मल्लले तिमीलाई पनि दरबार मार्गको खुला ढोका गरिदिउला, आउनु स्वागत गर्न चाहन्छु। ओ केपी प्रचण्ड दलाल, आज देशबाट सिंहदरबार र बालुवाटारबाट केपीले आफ्नो कुर्सीबाट कुलेलाङ ठोके हुन्छ। केपीजी अब बालकोटको दरबारमा राज गरेर बसिबक्स्यो। केपीजी बालुवाटार यो जनताको दरबार हो। बालुवाटारको ललिता निवास बेचेर खाने तिम्रै महामन्त्री थिए, अर्थमन्त्री बनाउँछौ विष्णु पौडेल। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई, त्यति बेलैका समथिङ प्रधानमन्त्री माकुने, दुईटा प्रधानमन्त्रीको फाइलमा केही छैन रे। साना साना पिउन खरदार जस्ता कर्मचारीलाई ललिता निवासको फाइलको काण्ड लगाएर थोरै पैसामा उम्काउने काम गर्ने केपी आजै राजीनामा देऊ, जनताले तिम्रो राजीनामा स्वीकार गर्नेवाला छ। आदरणीय साथीहरू, गणतन्त्र सकियो, गणतन्त्रको मादल बज्न खरी झर्यो। अब खरी झर्यो, गणतन्त्रको मादल बज्नेवाला छैन। अब देशैभरिबाट विदेशबाट नेपाली जनताले श्रीपाँच महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई नारायणहिटीमा ल्याउनका लागि बिकुल फुकिसकेका छन्। हामीले बिकुलका खजनाहरू 16 वर्षदेखि तयार गरेर राखेका थियौँ। अब बिकुल फुकियो, नारायणहिटीमा राजा ल्याउने बिकुल फुक्यो। अब गणतन्त्रवादी मतियार, मान्छे मार्ने भ्रष्टाचारी होसियार होसियार, नारायणहिटी सफा गरेर राख, राजदण्ड र राजगद्दी श्रीपेच जनताले देख्ने गरी सफा गरेर देखाऊ मिडियामा। राजालाई राजगद्दीमा ल्याउन ढिला भएको छ हामीलाई। र सम्पूर्ण तमाम सुरक्षाकर्मी साथीहरू, यो देश बचाउन इतिहासले तपाईलाई पनि पर्खेको छ। मिडियाकर्मी साथीहरू, यो देश बचाउन तपाईलाई पनि इतिहासले पर्खेको छ। सबै देशका विभिन्न पेसाकर्मी मित्रहरू, यो देशको इतिहास रच्न अब देशले हाम्रो साथ, हाम्रो तागतको खोजी गरेको छ। त्यो खोजी पुरा गर्न हामी राष्ट्रवादी नागरिक समाज जुन अभियानमा छौँ, यो अभियानले त्यो पूर्ति गर्ने दिन नजिक छ। साथीहरू, तपाईँहरूको साथ छ, सहयोग छ। फेरि पनि तपाईँको साथ र सहयोगका लागि हार्दिक अपिल, आग्रह, अनुरोध गर्न चाहन्छु। म तपाईँहरूको माझबाट बिदा हुने अनुमति लिन चाहन्छु। तमाम मिडियाकर्मी साथीहरूलाई अन्तिममा आग्रह गर्न चाहन्छु, यो आवाजलाई संसारभर जहाँ जहाँ नेपाली बस्छन् त्यहाँ पुग्ने गरी कृपया प्रसारण गरिदिनु होला। चारवटै सुरक्षा निकायलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै मसँग अब शब्दै बाँकी रहेन, योभन्दा बढी के भनौँ। सुरक्षाकर्मी मित्रको जुन मनोभाव, मनोबल गिराउने काम अहिलेको व्यवस्थाले गरेको छ, यसलाई पूर्ति गर्ने काम अब तपाईँ हामी मिलेर देशभक्तबाट हुनेछ भन्ने।
राजावादी युवा साथीहरू, सम्पूर्ण नागरिकहरू, मिडियाका साथीहरू, सुरक्षाकर्मी साथीहरू र जसले हामीलाई दायाँ बायाँ झ्याल किनारबाट हेरिरहनु भएको छ आदरणीय जनसमुदायहरू, यो हामी श्री 5 ज्ञानेन्द्र सरकारको महामारी जुन वक्तव्य आयो, देश बचाउन जनताको साथ मागिबक्स्यो, त्यस पश्चात देश अहिले जुरुक्कै जागेको अवस्था छ राष्ट्रिय झन्डा मुनि। किनकि मान्छेहरू पहिला पहिला पार्टीको कार्यक्रम खोजी खोजी जान्थे, अब अहिले त चाहिँ ज्ञानेन्द्र सरकारलाई राजा बनाइदिइहाल्नु पऱ्यो, कहाँ छ कार्यक्रम, जनताले खोजिरहेको छ। त्यस कारणले यो कार्यक्रममा नि हाम्रो छोटो समयमा हिजो नै निर्धारण भएर आज यो माहौल बनेको छ। गणतन्त्रवादीहरूको साझा पुत्लो गएको छ। अब गणतन्त्रका प्रधानमन्त्रीहरू स्याल करा जस्तो बौलाइरहेछन्। अब हिजो पूर्व आतंककारीहरू पनि कराएको बौलाएको प्रधानमन्त्री बनाउने थाके जनताहरू चाहिँदैन हामीलाई। अब चाहियो ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्ने। यो नारायणीमा राजाले जनताको नासो छोडिबक्स्या छ, त्यो जनताले खोज्ने, लुट्ने र श्री 5 ज्ञानेन्द्र सरकारलाई टुँडी खेलमा लाखौँ लाख जनता सहभागी भएर पहिराइदिने हो कि नभन्नुहोस्। यो मास अहिले कार्यक्रम थाहा पाउने बित्तिकै तयार हुने भएको छ। टोल टोल, गाउँ गाउँ, नगरपालिका हरेक चोकमा राजाको लागि राष्ट्रिय झन्डा मुनि जनताहरू तयार भएर बसेका छन्। खबरदार भ्रष्टाचारीहरू, तिमीहरूको खैरत छैन, कसैले रोक्न सक्दैन। हिजो एउटा कुरा सुनियो, यो अभियन्ताहरूलाई समाउने अनि ज्ञानेन्द्र सरकारलाई चाहिँ नजरबन्दमा हाल्ने। राजा त अहिले जनताको माझमा जनताकै नजरबन्दमा छन्, तिमीहरूले के नजरबन्दमा हाल्छौ? त्यसकारणले ज्ञानेन्द्र सरकारलाई स्वागत गर्न लाखौँ लाख मान्छे तयार भएका छन्। भोलि छाडी पर्सि 25 गते हेर्नुहोस्, राजाको पक्षमा जनता कसरी समुद्र सरी निस्किनेछन्। अब म जनतालाई भन्न चाहन्छु, यहाँ गणतन्त्रवादी जनताहरूको हुटिङ समर्थन अत्याधिक छ, जनताको साथ छ र त्यो हुटिङ र समर्थन गर्ने जनता पनि सडकमा आउन म अनुरोध गर्न चाहन्छु। सामाजिक सञ्जालमा अहिले राजाको बाहेक अरू कसैको कुरै आउँदैन। त्यो मन पराउने जनता सडकमा आइदिने हो भने के हुन्छ? यो गणतन्त्रवादीहरूको सास रोकिन्छ, बोल्नेदेखि राजालाई ए पनि भन्न सक्दैन। त्यस कारणले गणतान्त्रिक स्यालहरूलाई कारवाही गर्ने जिम्मा जनताको र राजालाई श्रीपेच लगाइदिने जिम्मा पनि जनताको। हस्, म यहाँहरूको धेरै समय लिइरहन चाहदिनँ। गणतन्त्रवादी अब छैनन्, जम्मै राजावादी भइसके, कोही पनि गणतन्त्रवादी यहाँ नामो निशान बाँकी छैनन्। त्यही त्यो संसद भएका, मन्त्री भएका, अलिअलि पद पाएका मान्छे बाहेक सम्पूर्ण जनता राजावादी हो कि नभन्नुहोस्। राजतन्त्र पुनर्स्थापना गर्ने जनताको अठोट जनताले कायम गर्नेछन् र नारायणी केन्द्रित जनताको आन्दोलन अगाडि बढ्दैछ, जनताले साथ दिँदैछन् र 25 गते पनि एयरपोर्टदेखि भोलि 10 लाख मान्छे सडकमा उत्रिने हो भने रातभरि बसेर पनि यो नारायणी कब्जा गरेर श्रीपेच ज्ञानेन्द्र सरकारलाई लगाइदिने हो, हो कि होइन? तयार भएर आउनुहोस्, किनकि जनताले भन्छन् राजा कहिले ल्याउने, कहिले आउँछ राजा। मिडियाकर्मी साथीहरूले पनि भन्छन् जबसम्म तपाईँ सडकमा आउनुहुन्न तबसम्म राजा कसरी फर्काउने? राजा त जनताको सम्पत्ति हो नि, कुनै समूह कुनै पार्टीको सम्पत्ति होइन। राजा भनेको जनताको सम्पत्ति हो। जनता सडकमा आएको दिन त्यही दिन श्री 5 ज्ञानेन्द्र सरकारलाई राजा घोषणा गर्ने, गद्दी आरोहण गराउने, राज्य अभिषेक गर्ने। त्यसैले आदरणीय साथीहरू, 25 गतेको कार्यक्रममा तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जसरी उपस्थित हुन सक्नुहुन्छ, त्यो दिन चाहिँ हामीले 11 बजीसम्म आफ्नो कामकाज सघाउनु होला। त्यस पछाडि 12, 1, 2, 3, 4, 5 घन्टा ज्ञानेन्द्र सरकारको स्वागतमा काठमाडौँ उपत्यका ठप्प हुनुपर्छ, जनताले ठप्प पार्नुपर्छ। हेर्नुहोस्, कति यो पार्टीको लागि मात्रै हामी आन्दोलन गर्ने, गाडी फुटाउने, दुनियाँ पार्टीको झन्डा बोकेर सडकमा उभिने, अब राष्ट्रिय झन्डा बोकेर साँच्चै नेपाली भएर माटोको टिका लगाएर जानुहोस्। ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण त्यही दिन गराउन सक्छौँ हामी। त्यस कारणले आदरणीय सहभागी साथीहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हामी र्याली।